नमस्ते। आज हामी भारतका एक पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको जीवनको एउटा निकै मार्मिक र शक्तिशाली प्रसंगको बारेमा कुरा गर्दैछौँ। यो कथा साँच्चै भन्नुपर्दा कुनै एक व्यक्तिको मात्र होइन, यो त आदर्श, त्याग र प्रेरणाको कथा हो।
ल, सुरु गरौँ गायत्री मन्त्रबाट। यो सद्बुद्धिको लागि गरिने प्रार्थना हो। यही पवित्र मन्त्रले हामीलाई त्यो आध्यात्मिक स्पष्टता देओस् जसले गर्दा हामी यो कथाको गहिराईलाई राम्रोसँग बुझ्न सकौं।
हाम्रो कथाको पहिलो खण्ड हो संग्रामको समय। यो त्यो बेलाको कुरा हो जब भारत आफ्नो स्वतन्त्रताको लागि लडिरहेको थियो।
सोच्नुहोस् त, त्यो समय नै कस्तो थियो, हरेक पाइलामा खतरा। स्वतन्त्रता आन्दोलनका एक प्रमुख योद्धा लालबहादुर शास्त्री कुनै पनि बेला पक्राउ पर्न सक्थे, त्यो लगभग निश्चित जस्तै थियो। तर उहाँलाई आफ्नो ज्यानको चिन्ता थिएन। उहाँको सबैभन्दा ठूलो चिन्ता त के थियो भने यो खबरले उहाँको परिवार, खास गरी उहाँकी आमा र श्रीमतीलाई कस्तो असर पर्ला भन्ने थियो। हो, यहीँनिर कथाले एउटा अनौठो मोड लिन्छ। शास्त्रीजीले आफ्नो परिवारसँग एउटा अचम्मको अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, जब पुलिस मलाई पक्रन आउँछ, कोही पनि नरोइदिनु। यो अनुरोध आफैमा अनौठो थियो, होइन र? यसले व्यक्तिगत भावनाभन्दा कता हो कता माथि एउटा ठूलो आदर्शलाई राखेको थियो। अब यही अनुरोधले नै सुरु भयो ममताको द्वन्द्व, विशेष गरी शास्त्रीजीकी आमाको मनभित्र। एकातिर छोराप्रतिको अपार माया थियो भने अर्कोतिर उसको आदर्शप्रतिको सम्मान।
यो प्रश्नले हामीलाई पनि एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? आफ्नो मान्छेलाई दुःख पर्दा, कष्ट हुँदा मन दुख्नु, आँखाबाट आँसु झर्नु, यो त एकदमै स्वाभाविक कुरा हो। शास्त्रीजीकी आमा पनि यही स्वाभाविक मानवीय भावनासँग जुधिरहनु भएको थियो।
अनि उहाँकी आमाले आफ्नो मनको कुरा यसरी राख्नुभयो। उहाँका शब्दहरूमा गहिरो माया र एउटा तर्क पनि थियो। उहाँले भन्नुभयो कि स्नेह र ममताको पनि त आफ्नो महत्त्व हुन्छ र आफ्नो छोराको दुःखमा रुनु कमजोरी होइन, यो कुनै गल्ती पनि होइन, यो त एउटी आमाको मनको स्वाभाविक प्रतिक्रिया हो।
आमाको यो तर्कपूर्ण कुरा सुनेपछि शास्त्रीजीले जे जवाफ दिनुभयो त्यसलाई आदर्शहरूको आवाज भन्न सकिन्छ। यसले उहाँको दूरदृष्टि र समर्पणलाई छर्लङ्ग पार्छ।
हो, यो जवाफ नै यस कथाको मुटु हो। उहाँले आफ्नी आमाको कुरालाई काट्नु भएन, भन्नुभयो, तपाईँले ठिक भन्नुभयो। तर उहाँले एउटा फरक दृष्टिकोण राख्नुभयो। उहाँले भन्नुभयो कि यस्तो त्यागको घडीमा आँसुको ठाउँमा यदि हामीले खुसी र दृढता देखायौँ भने यसले आउने पिँढीका बालबालिकालाई महान आदर्शको लागि प्रेरणा दिनेछ। व्यक्तिगत पीडालाई एउटा सार्वजनिक प्रेरणामा बदल्ने कस्तो गजबको सोच!
शास्त्रीजीका यी शब्दहरूले उहाँकी आमालाई प्रेरणाको संकल्प लिन प्रेरित गर्यो। उहाँले आफ्नो छोराको त्यो महान सोचलाई बुझ्नुभयो र एउटा ऐतिहासिक निर्णय लिनुभयो। उहाँमा आएको त्यो परिवर्तनलाई हेरौँ है। पहिलो त उहाँले आफ्नो छोराको तर्क र दर्शनलाई एकदमै ध्यान दिएर सुन्नुभयो। त्यसपछि उहाँले बुझ्नुभयो कि यो दुःख आफ्नो परिवारको मात्र होइन, यो त एउटा राष्ट्रको भविष्यको लागि गरिएको त्याग हो। र अन्तमा उहाँले आफ्नो आँसु पुछ्नुभयो, आफ्नो व्यक्तिगत भावनालाई नियन्त्रण गरेर आफ्नो दृढ व्यवहार मार्फत भावी पुस्ताको लागि प्रेरणा बन्ने संकल्प गर्नुभयो।
र अन्तमा यो कथाले हामीलाई महानताको सार के हो भन्ने कुरा सिकाउँछ।
साँच्चै भन्दा यो कथा शास्त्रीजीको महानताको मात्रै होइन, यो त उहाँको दर्शनलाई बुझेर आत्मसात गर्ने उहाँकी महान आमाको पनि कथा हो। छोराको विचार र आमाको त्याग, यही दुई कुरा मिलेर एउटा यस्तो आदर्श बन्यो जसले आज पनि हामीलाई प्रेरणा दिइरहेको छ।
र अन्तमा यो कथाले हामीलाई यही महत्त्वपूर्ण सन्देश दिन्छ। साँचो महानता भनेको ठूला ठूला काम गर्नु मात्रै होइन रहेछ। उच्च आदर्शका लागि आफ्नो व्यक्तिगत स्नेह र मोहलाई समेत त्याग गर्न सक्नुमा रहेछ। यो कथाले हामी सबैको लागि एउटा प्रश्न छोडेर जान्छ। के हामी पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एउटा ठूलो उद्देश्यको लागि खडा हुन सक्छौँ? एकपटक सोचौँ है त।